नमस्कार सम्पूर्णमा जनताको आवाजमा तपाईहरु सम्पूर्णलाई स्वागत छ। आज हामीसँग सिन्धुली जिल्ला दुधौली नगरपालिका वडा नम्बर 13 अरुण ठाकुरबाट एकजना भाइ आउनुभएको छ। उहाँको चाहिँ दुवै मृगौला फेल भएको छ र उहाँको जति पनि उपचार गर्ने क्रममा सम्पत्ति सबै सकिसकेको र दुवै मृगौला प्रत्यारोपण गर्नुपर्ने भएको छ। उहाँ चाहिँ सहयोगको अपेक्षा लिएर आज हामीमाझ आउनुभएको छ। उहाँलाई स्वागत गरौँ। भाइ नमस्कार।
नमस्कार।
हजुरको घर
मेरो सिन्धुली दुधौली नगरपालिका 13।
कति वर्ष जति भयो तपाईँको यो दुवै मृगौला फेल भएको?
मेरो समथिङ 2 वर्ष भइसक्यो।
अहिले उपचारत हुनुहुन्छ तपाईँ?
हजुर, दुईचोटि डायलिसिस भइरहेछ हप्ताको।
उपचारको लागि खर्चहरू कसरी जुटाइरहनु भएको छ?
खर्चहरू अहिले दायाँ बायाँ हिँड्नका लागि अहिले भइरहेको छैन। अब गाह्रो अवस्था, आर्थिक अवस्था कम भएको हुनाले गाह्रै छ भन्नुपर्छ अहिले।
अनि स्वास्थ्यमा सुधार आएको छ कि तपाईँहरूको यो दुवै मृगौला नै प्रत्यारोपण गर्नुपर्ने भएको छ?
स्वास्थ्यमा सुधार छैन, अहिलेसम्म छैन। अब अहिले चेनै गर्नुपर्ने कुरा छ, दुइटै त होइन, मम्मीले दिने कुरा छ, एउटा दिने कुरा छ।
जस्तो तपाईँ हामीमा आउनुभएको छ, तपाईँ पक्कै पनि सहयोगको अपेक्षा राखेर आउनुभएको होला। तपाईँ चाहिँ मृगौला प्रत्यारोपणकै लागि सहयोग सङ्कलन गर्ने क्रममा तपाईँ हामीमा आउनुभएको छ। तपाईँ दर्शक श्रोताहरूलाई चाहिँ के भन्नुहुन्छ?
दर्शक श्रोताहरूलाई चाहिँ म भन्न चाहन्छु, म चाहिँ बाँच्न चाहन्छु होइन। मेरो चाहिँ सानो नानी छ, अब तिनीहरूलाई म जे गरे पनि बाँच्नुपर्ने छ अवस्था होइन। मेरो एक्लो भए चाहिँ अब के ऊ हुन्थेन, टेन्सन हुन्थेन। मेरो सानो बच्चा अहिले 13 महिनाको छ, त्यसको लागि पनि बाँच्नु पर्ने अवस्था छ मेरो चाहिँ।
तपाईँ विवाहित पनि हो?
हजुर,
दर्शकबिन, उहाँ विवाहित पनि हुनुहुन्छ। उहाँको 13 महिनाको छोरी पनि छ भन्ने उहाँले भनिहाल्नुभयो। 13 महिनाको छोरी चाहिँ जब उहाँलाई रोग लाग्यो तब छोरीको जन्म भएको रहेछ। कति पीडादायक छ। उहाँ चाहिँ सिन्धुलीबाट अहिले काठमाडौँमा डेरामा बस्दै आउनुभएको छ। उहाँको परिवार पनि यहीँ बस्नुभएको छ, तर आर्थिक स्थिति एकदमै कमजोर भएका कारणले आर्थिक सहयोग जुटाउनकै लागि हामीमाझ उहाँ आइपुग्नु भएको छ। पक्कै पनि तपाईँहरू सम्पूर्ण श्रोताबिनहरूले उहाँलाई सहयोग गरेर उहाँको लागि जीवनदान दिनुहुन्छ भन्ने अपेक्षा राखेको छु। सेवा नै धर्म हो। तपाईँले थोरै सहयोग सङ्कलन गरेर, तपाईँले थोरै खाजाको पैसा काटेर भाइ सूर्य तामाङको चाहिँ तपाईँले ज्यान बचाइदिनु भयो भने भगवान्ले तपाईँलाई सधैँ रक्षा गर्नेछ। र उहाँ नक्कली पीडित भने पटक्कै पनि होइन। उहाँको हातमा पनि डायलिसिस गरिएको छ, तपाईँ देख्न सक्नुहुन्छ। देखाइदिनु त।
मेरो चाहिँ यहाँ डायलिसिस यो ऊ भइरहेछ अहिले, यो यहाँ ऊ गरेर डायलिसिस यहाँबाट भइरहेछ। यो चाहिँ अलिकति बिग्रेको पनि छ, आर्थिक अवस्था कमजोर भएको हुनाले उपचार गर्नु पाइरहेको छैन। यो चाहिँ अब भोलितिर जानुपर्छ होला हस्पिटल। यो अहिले गाह्रै भइरहेछ, हल्का दुखिरहेछ। यो 20 दिन जति भइसक्यो। यो यहाँबाट चाहिँ यो अपरेसन गरेर यो के के गर्नुभयो सरहरूले, डक्टरहरूले म थाहा भएन। यो अपरेसन गरेर राख्नुभयो। यो पनि अहिले यहाँबाट चाहिँ डायलिसिस भइरहेछ हातबाट भनौँ।